नमस्कार। एउटा सफल कक्षाकोठाको रहस्य आखिर के होला? आउनुहोस्, यस प्रस्तुतिमा हामी विज्ञहरूको सल्लाहलाई केलाएर हेरौं। यस्ता सल्लाह जसले शिक्षणको पहिलो दिनदेखि नै कक्षाको अनुभवलाई पुरै रूपान्तरण गर्न सक्छ।
यो प्रश्न यो साँच्चै नै धेरै महत्त्वपूर्ण छ। विज्ञहरू के भन्छन् भने शिक्षणको पहिलो दिनले पुरै वर्षको लागि एउटा लय तयार पार्छ। यो भनेको शिक्षक र विद्यार्थी बीचको सम्बन्धको जग हो। त्यसैले बलियो सुरुवात गर्नु त एकदमै जरुरी भइहाल्यो नि।
त्यसो भए कुरा सुरु गरौं पहिलो दिनको तयारीबाट। यो दिन भनेको पुरै वर्षको लागि एउटा बलियो जग बसाल्ने दिन हो। यहाँ हामीले चाल्ने हरेक कदमले आउने दिनहरूलाई सिधै प्रभाव पार्छ।
ल, पहिलो दिनलाई सफल बनाउन तीनवटा मुख्य चरणहरू छन्। सबैभन्दा पहिला त आफ्नो परिचय दिनु पर्यो, ताकि विद्यार्थीहरूलाई पनि त थाहा होस् उनीहरूको शिक्षक को हो भनेर। दोस्रो, विद्यार्थीहरूलाई चिन्ने पालो। उनीहरूले आफूलाई महत्त्वपूर्ण महसुस गर्छन् जब उनीहरूलाई चिनिन्छ। र तेस्रो, कक्षाको नियम। एउटा स्पष्ट नियम बनाउँदा सबैलाई सुरक्षित र सम्मानजनक महसुस हुन्छ।
परिचय कति सरल तर कति प्रभावकारी हुन सक्छ हेर्नुहोस् त। आफ्नो नाम र विषयसँगै एउटा व्यक्तिगत रुचिको कुरा थपिदिँदा मात्रै पनि यसले एउटा मानवीय सम्बन्ध बनाउँछ। विद्यार्थीहरूलाई शिक्षकसँग जोडिन धेरै सजिलो हुन्छ।
हो, यहाँ मुख्य कुरा के हो भने नियमहरू माथिबाट लाद्नुभन्दा विद्यार्थीहरूसँगै मिलेर बनाउनु धेरै राम्रो हो। जब उनीहरू आफै नियम बनाउन सहभागी हुन्छन् नि, उनीहरू त्यसलाई पालन गर्न बढी उत्प्रेरित हुन्छन्। अनि कक्षाको वातावरण पनि एकदमै सकारात्मक बन्छ।
ल, पहिलो दिनको जग त बस्यो, तर अब त्यो वातावरणलाई पुरै वर्ष कसरी कायम राख्ने त? हो, हाम्रो दोस्रो खण्ड सफल कक्षाकोठा व्यवस्थापन ठिक यही विषयमा केन्द्रित छ।
सफल कक्षा व्यवस्थापनका यी चारवटा आधारभूत स्तम्भ हुन्: विद्यार्थीलाई सही ठाउँमा बसाल्ने, सबैसँग आँखा जुधाउने, शान्त तरिकाले कक्षालाई नियन्त्रण गर्ने र राम्रो कामको प्रशंसा गर्ने। आउनुहोस्, यिनलाई एक एक गरी हेरौँ।
कहिलेकाहीँ के हुन्छ भने कक्षाको हल्ला नियन्त्रण बाहिर जान सक्छ। यस्तो बेलामा चिच्याउनुको सट्टा शान्त तर दृढ आवाजले सबैको ध्यान खिच्नु नै सबैभन्दा राम्रो उपाय हो। यसले शिक्षकको नियन्त्रण र संयमता दुवै एकैपटक देखाउँछ।
कहिलेकाहीँ यस्तै एउटा सरल वाक्यले नै हल्ला गरिरहेको कक्षालाई शान्त गराउन सक्छ। जस्तै, सुनौ है सबैजना, अब हामी एकदमै महत्त्वपूर्ण कुरा सिक्न लागिरहेका छौँ। यस्तो वाक्यले उनीहरूमा केही छुट्टै छ कि भन्ने भाव जगाउँछ र ध्यान आफै केन्द्रित हुन्छ।
अनि अर्को एकदमै शक्तिशाली हतियार सकारात्मक प्रोत्साहन। यसको शक्तिलाई त कहिल्यै पनि कम आँक्नु हुँदैन साँच्चै। जब विद्यार्थीहरूको राम्रो व्यवहार वा सही उत्तरको प्रशंसा गरिन्छ, उनीहरूलाई थप राम्रो गर्न कति धेरै प्रेरणा मिल्छ। यसले कक्षामा सकारात्मक र सहयोगी वातावरण बनाउँछ।
र यो गर्न कति सजिलो छ। धेरै राम्रो सुमन जस्तो एउटा सानो प्रशंसाले पनि विद्यार्थीको आत्मविश्वास वाट्टै बढाउन सक्छ। यस्तै साना साना कुराहरूले नै सिकाइमा ठूलो फरक पार्छन्।
ल, अब कक्षाको व्यवस्थाबाट अघि बढेर विद्यार्थीको वास्तविक संलग्नतातर्फ लागौं। यो खण्डमा हामी त्यस्ता तरिकाहरूमा ध्यान दिनेछौँ जसले विद्यार्थीहरूको ध्यान खिच्छ र उनीहरूलाई सिकाइ प्रक्रियामा सक्रिय रूपमा सहभागी गराउँछ। पाठलाई रोचक बनाउन र विद्यार्थीको ध्यान खिच्न यी चार शक्तिशाली औजारहरू हुन्। उत्सुकता जगाउने प्रश्नहरू सोध्ने, विषयलाई कथासँग जोड्ने, विभिन्न श्रव्य दृश्य सामग्रीहरू प्रयोग गर्ने अनि कहिलेकाहीँ हल्का मजाक गर्ने। सोच्नुहोस् त, यस्तो प्रश्नले विद्यार्थीको दिमागमा तुरन्तै कौतूहलता जगाउँछ। उनीहरू सोच्न बाध्य हुन्छन् र उत्तर जान्न एकदमै उत्सुक हुन्छन्। यो प्रश्न सोध्ने तरिकाको एक उत्कृष्ट उदाहरण हो जसले पाठलाई अन्तर्क्रियात्मक र स्मरणीय बनाइदिन्छ। कथाले जटिल विषयहरूलाई पनि कति सरल र सान्दर्भिक बनाइदिन्छ। यो कथाको सुरुवातले विद्यार्थीहरूलाई पात्रसँग जोड्छ र उनीहरूलाई थाहै नपाई विषयको गहिराईमा पुर्याउँछ। आखिर मानिसको मस्तिष्कले तथ्यभन्दा कथाहरू नै राम्ररी याद राख्छ।
अब हाम्रो अन्तिम खण्डमा हामी यी सबै व्यावहारिक सुझावहरूलाई समेटेर शिक्षणलाई साँच्चै प्रभावकारी बनाउने बृहत् दर्शनको बारेमा कुरा गर्नेछौँ। यो केवल विधिहरूको बारेमा मात्र होइन, यो त एउटा कला हो।
यो एकदमै आधारभूत तर सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कक्षामा प्रवेश गर्नु अघि पाठ योजना बनाउनु अनिवार्य छ।
राम्रो तयारीले शिक्षकलाई आत्मविश्वासी बनाउँछ र शिक्षणलाई एउटा दिशा दिन्छ, जसले गर्दा समयको पनि सही सदुपयोग हुन्छ।
हेर्नुहोस् त, एउटा राम्रो पाठ योजनामा यी तीन तत्त्वहरू हुन्छन्: स्पष्ट उद्देश्य, सान्दर्भिक सामग्री र रोचक गतिविधि। उद्देश्यले किन पढाउने भन्ने स्पष्ट पार्छ, सामग्रीले के पढाउने भन्ने निर्धारण गर्छ र गतिविधिले कसरी पढाउने भन्ने तय गर्छ।
याद राखौं, प्रभावकारी शिक्षण कहिल्यै पनि एकतर्फी हुँदैन। विद्यार्थीलाई छलफलमा सहभागी गराउनु, उनीहरूले बुझे कि बुझेनन् भनेर सोध्नु अनि सिकेका कुराहरू बेला बेलामा दोहोर्याउनु, यिनै कुराहरूले नै ज्ञानलाई बलियो र दिगो बनाउँछ।
अनि अन्तमा यी तीन सरल तर गहन सुझावहरूलाई मनमा राखौं। शिक्षणमा धैर्यता चाहिन्छ, हरेक विद्यार्थी सम्मानको योग्य हुन्छन् र समयअनुसार नयाँ शिक्षण विधिहरू अपनाउनु सधैँ लाभदायक हुन्छ।
यो भनाइले शिक्षणको सारलाई कति सुन्दर ढङ्गले प्रस्तुत गर्छ। यो केवल जानकारी दिने काम मात्रै होइन, यो त मन र मस्तिष्कलाई प्रेरित गर्ने, आकार दिने र भविष्य निर्माण गर्ने एक कला हो।
ल, अब अन्तिममा एउटा प्रश्नमा सोच्न छोडेर जाउँ है त। आज हामीले कुरा गरेका यति धेरै रणनीतिहरू छन्, तीमध्ये कुन चाहिँ अपनाएर वा केही नयाँ नै सृजना गरेर आफ्नो पढाउने कलालाई अझै तिखार्न सकिन्छ? आखिर निरन्तर सिकाइ नै एक महान शिक्षकको पहिचान हो, होइन र?